खै? ओ, ईश्वर सर। जाउँ।
ल।
यो प्राइम टेलिभिजन।
हजुर। कता गयो?
सम्पूर्ण।
सर्ट अलिकति।
इस्युज भनेको कलेजको आन्तरिक व्यवस्थापनमा भएका केही कमजोरीहरू बारेमा उहाँहरूले कलेजमा छलफल चलाउनु भएछ पहिले। त्यसैपछि समाधान नभएपछि उहाँहरू आउनुभयो र मुख्य कुरो उहाँहरूको प्रमुख विषयवस्तु भनेको चाहिँ यो कोभिडको बेलाको त्यसको पारेको असरको शुल्क हामीले 12 महिनाको शुल्क किन तिर्ने भन्ने हिसाब शुल्कसँग सम्बन्धित मुख्य हिसाबमा उहाँहरू शुल्कमा केन्द्रित हुनुभएको छ। शुल्क बाहेकका विषयवस्तुमा मोटामोटी अन्डरस्ट्यान्डिङ भइसकेको छ। शुल्कका बारेमा अब छलफल र बहसको विषयवस्तु हो। उहाँहरूको विद्यार्थी भाइ बहिनीहरूको मुख्य इस्युज भनेको चाहिँ शुल्क नै हो। त्यसमा फरक मत छ मलाई लाग्छ। मोटामोटी हिजो सल्भ भइसकेका छन् र परीक्षाका शुल्क र अर्को नचलेको कोभिडको बेला विद्यालय सञ्चालन नभएको अवधिको यातायात शुल्क नलिने भनेर सञ्चालकहरू राजी भइसक्नु भएको छ। हिसाबको शुल्क फिर्ता गर्न उहाँहरू तयारी भइसक्नु भएको छ। कलेजका आन्तरिक व्यवस्थापकीय कमजोरी हटाउन हामी मिलेर गर्छौँ भनिसक्नु भएको छ। मात्रै शुल्कको विषयवस्तुमा उहाँहरूको फरक मत छ। त्यो फरक मतलाई अब शिक्षा समितिले गरेको डिसिजन मैले सेयरिङ महाशाखा नगरपालिकाले सेयर गरेपछि फेरि शिक्षा समितिमा जान्छ, शिक्षा समितिमा छलफल हुन्छ। त्योभन्दा अगाडि हामी फेरि नगर प्रमुखसँग मैले अहिलेको विषयवस्तु सेयर गरेको छु। नगर प्रमुखज्यूसँग कलेजको सञ्चालक व्यवस्थापक र विद्यार्थी भाइसँग फेरि आज हामी कुनै टाइम म्यानेज गरेर आज छलफलमा बस्छौँ हामी।
हामी कहिले हाम्रो मङ्सिरदेखि सुरु भएको क्लास अब पुरै अगाडिदेखिकै एकाडेमिक इयरकै पैसा सबै लिनु भन्नुहुन्छ, अनि त्यो त भएन नि सर। त्यही भएर हामी अहिले निक्लेको आउनु।
Thank you sir.
हामीलाई एक किसिमले भनौँ न, हामीलाई जबरजस्ती गरेर 4 महिना मात्रै, 6 महिना मात्रै पढाएर 6 महिना बढी 12 महिनाको पैसा तिर्नुपर्ने हुन्छ नि। यति साह्रो हामीलाई फोर्स गरिएको छ कि हामीले अब कलेजमा कुरा राख्दा पनि हामीलाई हाम्रो कुरा सुनिएन। हामीले शिक्षा शाखामा गर्दा पनि हाम्रो कुरा सुनिएन। 3 महिनाको हिजो मिटिङ बस्दाखेरि 3 महिनाको घट्छ पैसा भन्दाखेरि पनि किसानले हाम्रो कुरा नमानेर हुन्छ हुँदैन, हामी पैसा एक रुपियाँ पनि घटाउँदैनौँ भनेर हिँडेपछि हामीले यो कदम उठाउन बाध्य भएको। त्यसपछि आन्दोलन हुन्छ, धेरै ठुलो आन्दोलन हुन्छ र इटहरी बन्द हुन्छ, इटहरी बन्द हुन्छ, नेपाल बन्द हुन्छ। त्यसको जिम्मेवारी कसले लिने हो र को कोलाई हानि पुग्छ त्यो तपाईँहरूले आफै हेर्नुपर्ने हो। छैन, हाम्रो अब वार्ता हुन लागेको छ, त्यो वार्ता अनुसार चाहिँ हामीलाई थाहा हुन्छ के हो कस्तो हो भनेर। त्यसमा पनि हाम्रो कुरा सुनिएन भने हामी अगाडि बढ्नेछौँ।
भन्दैन।
सिया शर्मा। सिया शर्मा।
सिया शर्मा।
हान्ने ल, दामी आयो ल।
हामी हिजो शिक्षा समितिको अनुरोधमा चाहिँ समन्वयमा हिजो इटहरी उपमहानगरपालिकामा बसेका थियौँ। केही विद्यार्थी प्रतिनिधिहरू, विद्यार्थी विद्यालयका प्रतिनिधिहरू, प्राचार्यहरू सँगै बसेका थियौँ। लगभग हामी निकै अगाडि बढिसकेका थियौँ, छलफल भइरहेको थियो। एउटा उपसमिति बनाऊ भन्ने प्रस्ताव पनि गरिएको थियो, किनभने त्यो समूहमा सम्भव पनि थिएन। के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी पोजिटिभ थियौँ र विद्यार्थीलाई हामीले पनि केही गर्न सक्छौँ कि भन्ने विषयमै कुरा भइराखेको बेला त्यहाँ चाहिँ हामीमाथि अलिक दुर्व्यवहार गर्ने काम भयो। त्यहाँ उपस्थित अनियन्त्रित उपस्थिति थियो, त्यसले चाहिँ निचोडमा पुग्न सकेन। हामी उठेर हिँड्यौँ। आज चाहिँ फेरि विद्यार्थीहरूले अब हाम्रा माग पुरा भएनन् भनेर उनीहरूको गुनासो राखेका हुन्। हामी त्यस विषयमा फेरि पनि नेगेटिभ छैनौँ। हामी के गर्न सक्छौँ भन्ने विषयमा चिन्तित छौँ। तर समस्या कहाँनिर हो भने त्यो बस्ने वातावरण हिजो पनि बनेन। एउटा समिति बनाऊ, त्यसले के गर्न सक्छ होमवर्क गरौँ भन्ने कुरा थियो, त्यो चाहिँ सफल हुन सकेन। त्यसले यो बिथोलिएको अवस्थालाई चाहिँ मलाई लाग्छ अब हामी अरू केही गर्न सक्ने स्थितिमा छैनौँ। हाम्रो यहाँ शिक्षकहरू अब हामी पढाउँदैनौँ, हामी पढाउन सक्दैनौँ, यो वातावरण हामी छैन, हामी भोलिदेखि पढाउन सक्दैनौँ भन्दै हुनुहुन्छ। उहाँहरू सहभागी हुनु भएन भने कसरी चाहिँ शिक्षण संस्था चल्ला? विद्यार्थी चाहिँ हामी पढ्दैनौँ भन्ने अवस्थामा पुगेका छन्। उनीहरू पढ्न चाहने विद्यार्थी पनि बस्न सक्ने वातावरण छैन। त्यसैले हामीले अब यसको सोल्युसन के हुन्छ भन्ने विषयमा गम्भीरतापूर्वक आज बसेर छलफल गर्छौँ।